सीता र राजा जनक, यी नाम सुन्ने बित्तिकै हाम्रो मनमा आस्था र विश्वासको एउटा तस्बिर बन्छ, होइन त? तर अर्कोतिर विज्ञान छ जसले हरेक कुराको प्रमाण खोज्छ। अब यो आध्यात्मिक विश्वास र वैज्ञानिक प्रमाणको माग, यी दुईलाई कसरी मिलाएर हेर्ने? आज हामी यही प्रश्नको गहिराईमा डुबुल्की मार्नेछौँ। हो, यही द्वन्द्व नै हो हाम्रो आजको खोजीको केन्द्रबिन्दु। एकातिर छ अटुट आस्था, जुन भन्छ सीता यहीँ जन्मेकी हुन्। अर्कोतिर छ विज्ञान, जसले सोध्छ खै त प्रमाण, जस्तो कि अरू ऐतिहासिक पात्रहरूको लागि भेटिएको छ। यो आस्था र तर्कको लडाईँ जस्तै हो। त्यसो भए प्रश्न उठ्छ, कुनै पनि पुरानो कथालाई, एउटा महान किंवदन्तीलाई वास्तविक इतिहास भनेर प्रमाणित गर्न आखिर के के कुरा चाहिन्छ? ल आउनुहोस्, यही रहस्यको पर्दा उघारौँ। अब कुनै पनि ऐतिहासिक अनुसन्धानमा सिधै गएर जमिन खन्न थालिँदैन। पहिलो काम भनेको लिखित प्रमाणहरू केलाउनु हो, कागजपत्र, पुराना ग्रन्थहरू। त्यसैले हाम्रो खोजी पनि त्यहीँबाट सुरु हुन्छ। अनि यहाँ एउटा एकदमै रोचक कुरा छ। रामायण महाकाव्य लेखिनुभन्दा पनि सयौं वर्ष अगाडिका ग्रन्थहरू जस्तै शतपथ ब्राह्मण र उपनिषदहरूमा त्यहाँ विदेह भन्ने राज्य र जनक नामका एक दार्शनिक राजाको चर्चा छ। सोच्नुहोस् त, यो रामायणभन्दा पनि पुरानो कुरा हो। यसको मतलब के हो त? यसको सिधा मतलब हो, साहित्यिक प्रमाणले भन्छ कि विदेह भन्ने एउटा वास्तविक राज्य थियो र त्यसलाई जनक उपाधि भएका राजाहरूले शासन गर्थे। यो लगभग एउटा स्थापित ऐतिहासिक तथ्य जस्तै हो, जसमा धेरैजसो इतिहासकारहरू सहमत छन्। ल, लिखित प्रमाणको कुरा त भयो। अब पालो आयो भौतिक प्रमाणको, मतलब पुरातात्विक प्रमाण। अब जमिन खनेर हेर्दा के भेटिएला त? केही लुकेको छ जमिन मुनि? अब कुनै पनि पुरानो व्यक्तिको पुरातात्विक प्रमाण कस्तो हुनुपर्छ भनेर बुझ्नको लागि गौतम बुद्धको उदाहरणलाई गोल्ड स्ट्यान्डर्ड नै मानिन्छ। लुम्बिनीमा एउटा यस्तो ठोस प्रमाण छ जसले सबै प्रश्नहरूको जवाफ एकैचोटि दिन्छ। त्यो प्रमाण हो अशोक स्तम्भ। यसलाई एउटा ढुङ्गाको रसिद भनेर सोच्नुहोस् न। कल्पना गर्नुहोस् त, सम्राट अशोक आफै बुद्ध जन्मेको लगभग 250 वर्षपछि त्यो ठाउँमा आए र ढुङ्गाको खम्बा गाडेर लेखिदिए, भगवान बुद्ध यहीँ जन्मिएका हुन्। अब भन्नुहोस्, यो भन्दा बलियो प्रमाण अरू के हुन सक्छ र? त्यसो भए एउटा सिधा र स्वाभाविक प्रश्न उठ्छ, जनकपुरको त्यस्तो ढुङ्गाको रसिद खोइ त? तर कुरा त्यति सोझो छैन। प्रमाण नभेटिनुको मतलब कथा नै गलत छ भन्ने होइन। जनकपुरको जमिनमुनि केही यस्ता जटिलताहरू छन्, यस्ता बाधाहरू छन् जसले ठूल्ठूला पुरातत्वविदहरूलाई पनि हैरान पारेको छ। यो समस्यालाई बुझ्नलाई पहिले त्यहाँको भूगोल हेरौँ। जनकपुर बाढी आइरहने समथर भूभागमा छ। अब सोच्नुहोस्, गएको 3000 वर्षमा बागमती र कमला जस्ता नदीहरूले कति पटक आफ्नो धार बदले होलान्। हरेक पटक बाढी आउँदा माटोको एउटा नयाँ पत्र थपिन्छ। यसरी हजारौं वर्षसम्म पत्र पत्र थपिँदै जाँदा कुनै पनि पुरानो सहर त गहिरो, धेरै गहिरो तल पुर्यो। यो चुनौती कति ठूलो छ भन्ने कुरा यो आँकडाले देखाउँछ। त्यो 3000 वर्ष पुरानो समयको कुनै पनि अवशेषसम्म पुग्नको लागि आजको सतहबाट कम्तीमा 15देखि 20 फिट तल खन्नुपर्छ। त्यो भनेको त लगभग दुई तले घर जति गहिराई हो। यो सानोतिनो कुरा होइन। अब लुम्बिनी र जनकपुरलाई सिधै तुलना गरेर हेरौँ न त, तस्विर आफै बोल्छ। लुम्बिनीमा के छ? ढुङ्गाका मठहरू छन्, सम्राट अशोकले छोडेको पक्का चिनो छ र 1896देखि नै व्यापक उत्खनन भएको छ। तर जनकपुरको कथा ठ्याक्कै उल्टो छ। त्यहाँ प्राचीन कालको कुनै त्यस्तो मुख्य चिनो भेटिएको छैन, उत्खनन एकदमै कम र अव्यवस्थित छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यहाँका संरचनाहरू सायद काठ र माटोले बनेका थिए, जुन समयसँगै नष्ट भएर जान्छन्। ल, अब जमिनमुनिबाट प्रमाण भेट्न गाह्रो भएपछि के गर्ने त? यस्तो बेलामा इतिहासकारहरू एउटा फरक खालको सुरागको पछि लाग्छन्। त्यो सुराग हो ठाउँको नाम। कहिलेकाहीँ भत्किएका भवनहरूभन्दा पनि ठाउँको नामले ठूलो र पुरानो कथा भनिरहेको हुन्छ। यो अध्ययनलाई टोपोनिमी भनिन्छ। यसको सिद्धान्त एकदमै सरल छ। भौतिक संरचनाहरू माटोमा मिलेर जान सक्छन्, तर कुनै ठाउँको नामले हजारौं वर्षसम्म आफ्नो इतिहास र पहिचानलाई बोकेर हिँड्न सक्छ। अनि जनकपुरको हकमा यो कुरा ठ्याक्कै लागू हुन्छ। जहिलेसम्मको लिखित इतिहास पाइन्छ, त्यही बेलादेखि यो क्षेत्रलाई मिथिला र यसको मुख्य ठाउँलाई जनकपुर भनिँदै आएको छ।
यो नामको निरन्तरता आफैमा एउटा बलियो परिस्थितिजन्य प्रमाण हो। यो ठ्याक्कै ग्रिसको ट्रोय सहर जस्तै हो। मान्छेहरूले त्यसलाई कथा मात्रै सोचेका थिए, तर पछि त्यही नाम भएको ठाउँ खन्दा त पुरै सहर नै भेटियो। ल, अब अन्त्यमा यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेरौँ। हामीले लिखित प्रमाण हेऱ्यौँ, पुरातात्विक चुनौतीहरू बुझ्यौँ र नामको महत्त्व पनि जान्यौँ। अब निष्कर्ष के त? यहाँ एउटा मात्रै होइन, फरक फरक किसिमका सत्यहरू देखिन्छन्।
यसलाई तीन तहमा बुझ्न सकिन्छ। पहिलो हो आध्यात्मिक सत्य। करोडौं मानिसका लागि सीता र जनक एउटा जीवित यथार्थ हुन्, आस्थाको केन्द्र हुन्। दोस्रो हो ऐतिहासिक सत्य। पुराना ग्रन्थहरूको आधारमा विदेह राज्य र जनक उपाधि भएका दार्शनिक राजाको अस्तित्व हुनु धेरै नै सम्भव छ। र तेस्रो हो वैज्ञानिक सत्य। त्यो राज्यको प्रत्यक्ष भौतिक प्रमाण जस्तै दरबार वा सहर अहिलेसम्म भेटिएको छैन। त्यो अझै पनि पृथ्वीमुनि कतै दबिएर बसेको छ।
र लुम्बिनी र जनकपुरको प्रमाणमा यति धेरै फरक किन छ भन्ने प्रश्नको एउटा बलियो जवाफ सायद निर्माण सामग्रीमा लुकेको छ। बौद्ध संस्कृतिले आफ्नो विरासत ढुङ्गाका मठ र स्तूपहरूमा छोड्यो, जुन हजारौं वर्षसम्म टिक्छ। तर वैदिक संस्कृतिले आफ्नो घर र संरचनाहरू सायद काठ र माटोले बनाउँथ्यो, जुन तराईको ओसिलो मौसममा 3000 वर्षमा सजिलैसँग कुहिएर माटोमै बिलाएर जान्छ। जनकपुरको आजको पुरातात्विक स्थितिलाई एउटा भनाइले एकदमै राम्रोसँग बताउँछ, हामीसँग ल्यान्डस्केप छ तर हामीले लाइब्रेरी भेटेका छैनौँ। यसको अर्थ के हो भने कथासँग जोडिएको भूगोल, त्यो ठाउँ, त्यो परिदृश्य त हामीसँग छ, तर त्यो कथाको प्रमाण बोकेको लाइब्रेरी अर्थात् भग्नावशेषहरूको सहर भने अझै भेटिएको छैन।
र अन्त्यमा एउटा गहिरो प्रश्न छोडेर जाउँ। यदि कुनै कथा यति शक्तिशाली छ कि त्यसले एउटा सिङ्गो सभ्यतालाई नै आकार दिन्छ, करोडौं मानिसको पहिचान बन्छ भने के त्यसको सत्यता प्रमाणित गर्न सधैँ ढुङ्गाकै जग चाहिन्छ त?